नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल पौष महिनाको 26 गते शुक्रबार, हेमन्त ऋतु, सूर्य दक्षिणायन, पौष शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 9 बजेर 36 मिनटसम्म, त्यसपछि द्वादशी तिथि रहने। कृतिका नक्षत्र 1 बजेर 32 मिनटसम्म, उपरान्त रोहिणी नक्षत्र। शुभयोग 2 बजेर 50 मिनटसम्म, उपरान्त शुक्ल योग रहने। चन्द्रमा वृष राशिमा। इस्वी सम्वत 2025 जनवरी महिनाको 10 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पोहेला थियो। सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 25 मिनटमा। आज पुत्रदा एकादशी। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पुत्रदा एकादशी व्रत। पौष शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिने। पद्म पुराणका अनुसार सन्तान सुख तथा आनन्द प्राप्तिको लागि पुत्रदा एकादशीको व्रत लिने गरिने। आज बालगोपाल स्वरूपमा भगवान विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई पूजा अर्चना गरिने। जुम्लाको खस सभ्यता र मौलिक संस्कृतिको हिउँदे भैलो रौनक छाएको गाउँका महिला तथा बुढाबुढी स्थानीय गीत गाएर भैली खेल्दै हरेक आफन्तको घरको आँगनमा जाने र भैलो खेल्ने गरिएको। घर घरमा भैलो खेली त्यहाँबाट प्राप्त चामल, दाल र नगद पछि वनमा गएर भोज खाने चलन। हिउँद महिनामा कुनै पनि चाडपर्व नहुने भएकाले न्यास्रोपनलाई हटाउन हिउँदे भैली खेल्ने चलन। नुम्बुर हिमालको काखमा रहेको प्रसिद्ध धार्मिक स्थल दुधकुण्ड पोखरी जाने पदमार्ग निर्माण भएपछि आवत जावतमा सहज। पदमार्ग निर्माणले स्वदेशी तथा विदेशी पर्यटक तथा तीर्थयात्रीहरूलाई हिमालको नजिक पुगेर धार्मिक सांस्कृतिक महत्त्वको साथै प्राकृतिक सौन्दर्यको अनुभव गर्न र शान्त वातावरणमा रमाउन सहज हुने विश्वास। नुम्बुर हिमालको काखैमा रहेको दुधकुण्ड पोखरीमा वर्षेनी धार्मिक पर्यटकको चाप बढ्दै। अब समाचार विस्तारमा। पौष शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। सन्तान तथा छोराछोरी नभएकाहरू सबैले पुत्रदा एकादशीको भक्ति भावका साथ व्रत लिनु फलदायी हुने धार्मिक विश्वास रहेको छ। पद्म पुराणका अनुसार सन्तान सुख तथा आनन्द प्राप्तिको लागि पुत्रदा एकादशीको व्रत लिने गरिन्छ। धार्मिक मान्यता अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानले लिनुभएको पुत्रदा एकादशीको व्रतका प्रभावले उहाँलाई पुत्र प्राप्ति भएको पौराणिक मान्यता अनुसार आज पनि पुत्रदा एकादशी व्रत महत्त्वपूर्ण मानिन्छ। एकादशीको व्रत लिनको लागि एक दिन अगाडि अर्थात् दशमीको दिनबाट शाकाहारी भोजन ग्रहण गर्नुपर्ने नियम रहेको छ। एकादशीका दिन सबैले स्नान गरी शुद्ध भई व्रत बस्नुपर्दछ। यस दिन भगवान विष्णुको बालगोपाल स्वरूपको पूजा आराधना गर्ने गरिन्छ। बालगोपाल भगवान विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा गरी नरिवल, पान, सुपारी, लुवाङ र फलफुलहरू चढाइन्छ। एकादशीको भोलिपल्ट द्वादशीका दिन भगवान विष्णुलाई अर्घ दिई व्रत र पूजा समापन गरिन्छ। यस दिन भगवानको पूजा आराधनाको साथै भगवानको नाम सङ्कीर्तन कथा श्रवण गर्नु राम्रो मानिन्छ। जुम्लामा यति बेला खस सभ्यता र मौलिक संस्कृतिको हिउँदे भैलोले रौनक छाएको छ। परम्परागत रूपमा खेलिँदै आएको खस संस्कृतिको भैलोले यति बेला जुम्लामा रौनक छाएको हो। पुस 15 गतेबाट सुरु भएको भैलो अहिले जुम्लाका गाउँ बस्तीमा चलिरहेको छ। स्थानीयले गाउँ बस्ती सहित सरकारी कार्यालयमा भैलो खेल्न थालेका छन्। पुसको औँसी वा प्रतिपदाका दिनदेखि खेलिने भैलोको आफ्नै महत्त्व छ। तातोपानी गाउँपालिका 1 का स्थानीयका अनुसार यस वर्ष पनि परम्परागत भैलो खेलिएको हो। गाउँका बुढापाकादेखि युवाले मौलिक वेशभूषामा खस संस्कृतिको भैलो खेलिरहेको बताइन्छ। महिला तथा बुढाबुढी स्थानीय गीत गाएर भैली भन्दै हरेक आफन्तको घरको आँगनमा जाने र भैलो खेल्ने चलन रहेको छ। जिल्ला समन्वय समितिका प्रमुख गौरीनन्द आचार्यका अनुसार अहिले कार्यालयमा समेत भैलो खेल्न थालिएको छ। घर घरमा भैलो खेल्ने र त्यहाँबाट प्राप्त चामल, दाल र नगद पछि पाटे भात अर्थात् वनमा गएर भोज खाने चलन रहेको छ। खस संस्कृतिका जानकार रमानन्द आचार्यका अनुसार 12औं शताब्दीतिर जुम्लाका राजा बलिराजाको पालादेखि नै हिउँदे भैलो खेल्ने चलन रहेको छ। दशक अघिसम्म हिउँद महिनामा खेलिने भैलोलाई स्थानीय स्तरको महत्त्वपूर्ण पर्वको रूपमा लिइने उहाँको भनाइ छ। जानाकारका अनुसार फुर्सदको हिउँदे मौसमलाई ध्यानमा राख्दै मङ्सिर पूर्णिमामा सानी भैलो सकाएर पुस औँसी अथवा कृष्ण प्रतिपदाबाट ठुली हिउँदे भैलो सुरु हुने गर्छ। हिउँद महिनामा कुनै पनि चाडपर्व नहुने भएकाले न्यास्रोपनलाई हटाउन हिउँदे भैली खेल्ने चलन भएको जानाकारहरू बताउँछन्। नुम्बुर हिमालको काखमा रहेको प्रसिद्ध धार्मिक स्थल दुधकुण्ड पोखरी जाने पदमार्ग निर्माण भएपछि आवत जावतमा सहज हुन थालेको छ। सोलु दुधकुण्ड नगरपालिका 1मा पर्ने प्रसिद्ध धार्मिक पर्यटकीय स्थल दुधकुण्ड पोखरी क्षेत्रमा आवत जावत गर्ने पदमार्गको निर्माण कार्य सोलु दुधकुण्ड नगरपालिकाको समन्वयमा अघि बढ्दा यात्रा सहज बन्न थालेको हो। दुधकुण्ड पोखरीको व्यवस्थापनमा पछिल्लो समय नगरपालिकाले चासोका साथ पदमार्ग निर्माण गर्न थालेको छ। दुधकुण्ड पोखरी क्षेत्रमा सोलु दुधकुण्ड नगरपालिकाको समन्वयमा पर्यटकीय संरचनाहरू धमाधम निर्माण भइरहेको नगर प्रमुख नामगिल जाङबु शेर्पाले बताउनु भएको छ। पदमार्ग निर्माणले स्वदेशी तथा विदेशी पर्यटक तथा तीर्थयात्रीहरूलाई हिमालको नजिक पुगेर धार्मिक सांस्कृतिक महत्त्वको साथै प्राकृतिक सौन्दर्यको अनुभव गर्न र शान्त वातावरणमा रमाउन सहज हुने नगर प्रमुख शेर्पाको भनाइ छ। समुद्री सतहबाट 4560 मिटरको उचाइमा रहेको जिल्ला सदरमुकाम सलेरीबाट उत्तरतर्फ देखिने नुम्बुर हिमालको काखैमा रहेको दुधकुण्ड पोखरीमा वर्षेनी धार्मिक पर्यटकको चाप बढ्दै गएको छ। धार्मिक महत्त्व बोकेको तथा प्राकृतिक सुन्दरताले भरिएको दुधकुण्ड पोखरी जानको लागि आधा बाटोसम्म सडकको पहुँच पुगेको छ भने बाँकी पदमार्गको रूपमा छ। दुधकुण्ड पोखरीमा जनै पूर्णिमाका अवसरमा मेला लाग्ने गरेको र मेलामा हजारौं दर्शनार्थी पुग्ने गरेका छन्। सदरमुकाम सलेरीबाट 30 कोस उत्तरमा पर्ने यो कुण्डमा रहेको पानी सेतो देखिने भएकाले यसलाई दुधकुण्ड भनिएको हो। मेलामा हिन्दू मात्र नभई बौद्ध मार्गी किराँतीहरू समेत दुधकुण्ड पुग्ने गर्छन्। शौचालय लगायत बस्ने स्थानको समेत व्यवस्थापन गरेको सोलु दुधकुण्ड नगरपालिकाले पदमार्ग तथा अन्य पूर्वाधारको निर्माणमा तीव्रता दिएको छ। यसअघि नगरपालिकाले पर्यटनको प्रचार प्रसारका लागि दुधकुण्ड पोखरीको वृत्तचित्र समेत निर्माण गरी प्रचार प्रसारमा लागिसकेको छ। यस स्थानमा नुहाएमा पुण्य प्राप्त हुने जनविश्वासका कारण विभिन्न जिल्लाबाट धार्मिक पर्यटकहरू आउने गरेका छन्। पोखरीको अर्को छेउमा शिवलिङ्ग छ। बुबा आमा भएकाले पुरै पोखरी नघुम्नु भन्ने भनाइ छ। यस तालको अतिरिक्त आसपासमा गङ्गा, जमुना, भूत पोखरी गरी 10वटा ससाना कुण्डहरू रहेका छन्। पोखरीको सुरुको छेउमा सानो मन्दिर निर्माण गरिएको छ। यहाँ पूजाआजा गर्न तथा बत्ती बाल्ने प्रबन्ध मिलाइएको छ। पोखरीको नजिकै सानो बुद्धको मूर्ति समेत रहेको छ, जसलाई बौद्ध धर्मावलम्बीहरूले अत्यन्त श्रद्धाको रूपमा लिने गर्छन्। यो स्थानसम्म पुग्न पोखरीको वल्लो छेउदेखि लगभग 2 घण्टा हिँड्नुपर्छ। यहाँबाट ओह्रालो झरेपछि विशाल ढुङ्गाको फेदमा आयु माग्ने स्थान छ, जहाँ पूजा गर्दा आयु बढ्ने तथा गाईबस्तु राम्रो हुने जनविश्वास छ। अघिपछि पनि आवतजात हुने त्यस पोखरीमा मुख्य गरी श्रावण शुक्ल एकादशीदेखि जनै पूर्णिमासम्म लाग्ने ठूलो मेलामा धाबी, झाँक्री र विभिन्न स्थानबाट दर्शनार्थीहरूको आकर्षण बढ्ने गरेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पुत्रदा एकादशी व्रत। पौष शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिने। पद्म पुराणका अनुसार सन्तान सुख तथा आनन्द प्राप्तिको लागि पुत्रदा एकादशीको व्रत लिने गरिने। आज बालगोपाल स्वरूपमा भगवान विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई पूजा अर्चना गरिने। जुम्लाको खस सभ्यता र मौलिक संस्कृतिको हिउँदे भैलो रौनक छाएको गाउँका महिला तथा बुढाबुढी स्थानीय गीत गाएर भैली खेल्दै हरेक आफन्तको घरको आँगनमा जाने र भैलो खेल्ने गरिएको। घर घरमा भैलो खेली त्यहाँबाट प्राप्त चामल, दाल र नगद पछि वनमा गएर भोज खाने चलन। हिउँद महिनामा कुनै पनि चाडपर्व नहुने भएकाले न्यास्रोपनलाई हटाउन हिउँदे भैली खेल्ने चलन। नुम्बुर हिमालको काखमा रहेको प्रसिद्ध धार्मिक स्थल दुधकुण्ड पोखरी जाने पदमार्ग निर्माण भएपछि आवत जावतमा सहज। पदमार्ग निर्माणले स्वदेशी तथा विदेशी पर्यटक तथा तीर्थयात्रीहरूलाई हिमालको नजिक पुगेर धार्मिक सांस्कृतिक महत्त्वको साथै प्राकृतिक सौन्दर्यको अनुभव गर्न र शान्त वातावरणमा रमाउन सहज हुने विश्वास। नुम्बुर हिमालको काखैमा रहेको दुधकुण्ड पोखरीमा वर्षेनी धार्मिक पर्यटकको चाप बढ्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।